बंगालमा भाजपा सरकार आए लगत्तै सिलगढीलाई जिल्ला बनाउने चर्चा चुलिएर गएको छ। यसको निम्ति स्थानीय भाजपाका जनप्रतिनिधिहरूले एकातिर काम थालिसकेका छन् भने अर्कोतिर वर्षौंदेखि स्थायी राजनीतिक समाधानको माग गरिरहेका गोर्खा नेतृत्व, राजनीतिक पार्टी, समाज, व्यक्तिविशेष तथा समूहहरूले यसलाई के कस्तो गम्भीरतापूर्वक नियालिरहेका छन् भन्ने प्रश्न सबैभन्दा संवेदनशील बनिदिएको छ। सिलगढीलाई जिल्ला बनाइनु पर्ने माग धेरै अघिदेखि उठ्दै आइरहेको हो। यसपालि विधानसभा चुनावमा पराजयको सामना गर्नु परेको तृणमूल कांग्रेसले त आफ्नो चुनावी घोषणा पत्रमा सिलगढीलाई अलग जिल्ला बनाउने कुरा समेत समावेश गरेको थियो। साँच्चै सिलगढी अलग जिल्ला बनेको खण्डमा यसले दार्जिलिङ जिल्ला, यहाँको प्रशासनिक व्यवस्था, यहाँको अर्थतन्त्र र यसभन्दा माथि गोर्खाहरूले वर्षौंदेखि देख्दै आएको सपना पहाड तराई अनि डुवर्सको अन्तर्भुक्तिसितै स्थायी राजनीतिक समाधानको मार्गमा कतिको सकारात्मक वा नकारात्मक प्रभाव पार्ने हो, त्यो नै सबैभन्दा गम्भीर चर्चाको विषय बनेको छ। तर रेल छुटेपछि पछुतो भने झैं गोर्खा समाजले यस्तै अनुभव गर्नुपर्ने प्रतीत हुँदैछ। नत्र त सिलगढीलाई जिल्ला बनाउने विषयलाई भाजपा विधायकले उठान गर्न साथ यसमाथि चर्चा परिचर्चातर्फ पहाडका नेतृत्वहरू लाग्नुपर्ने हो। यता सोही पार्टी नेतृत्वहरू काम गर्नपट्टि लाग्दा पहाडमा चाहिँ विजयोत्सव मनाइने क्रम अझैसम्म सकिएको छैन। सामाजिक र प्रशासनिक दृष्टिकोणले राज्यमा नयाँ जिल्ला, ब्लक तथा नगरपालिकाहरू बनाइनु राम्रो कुरा हो। जिल्ला गठनले जनसाधारणलाई धेरै काम कुरोको निम्ति सुविधा हुन पुग्छ। तर नयाँ जिल्ला गठनले वर्षौंदेखिको संवैधानिक व्यवस्थाको माग अनि दावी गरिएका क्षेत्रहरूको सीमाङ्कनलाई भने धक्का पुग्नु चाहिँ भएन। किनकि पटक पटक दार्जिलिङ जिल्लाका पुराना गोर्खा बहुल भूभागहरू छुट्याइने र नयाँ भूभागहरू गाभिने प्रक्रियाले गोर्खाहरू पिरोलिँदै आइरहेका छन्। फेरि यसपल्ट पिरोलिनु भएन। गत केही दिन अघि मतिगढा नक्सलबारीका विधायक आनन्दमय वर्मनले चुनाव जित्ने बित्तिकै विधायक दलको बैठकमा सिलगढी जिल्ला अनि मतिगढा बागडुग्रा र नक्सलबारीलाई लिएर नगर निगम गठनको माग उठाएर धेरै अघिदेखि उठिरहेको सिलगढी जिल्लाको मागमाथि थप बल दिए। भोलि अर्थात् 20 मई बुधबार मुख्यमन्त्री बनेपछि शुभेन्दु अधिकारी पहिलो पटक उत्तर बंगाल आउँदैछन्। यस अवधि उनले सिलगढीको उत्तर कन्याबाट सिलगढी जिल्ला गठन सम्बन्धी कुनै महत्त्वपूर्ण घोषणा गर्न सक्छन्, अनुमान यस्तै लगाइँदैछ। दार्जिलिङ जिल्ला भन्ने बित्तिकै दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक, सिलगढी बुझिन्थ्यो। दार्जिलिङ जिल्लाबाट कालेबुङलाई अलग्याएर अघिबाटै जिल्ला गठन गरिएको छ। प्रशासनिक काम कुरोमा जनसाधारणलाई सुविधा भए पनि तर त्यहाँ जिल्लागत संरचनाहरूको निर्माण भने आजसम्म हुन सकेको छैन। अब फेरि सिलगढीलाई दार्जिलिङबाट चुट्याएर जिल्ला बनाउने कुरा आउँदा पहाड तराई अनि डुवर्सलाई लिएर स्थायी राजनीतिक समाधान अन्तर्गत भनिएको संवैधानिक व्यवस्थामा दार्जिलिङ जिल्लाभित्रका दावी गरिएका भूभागहरू अलग्गिन दिनु नहुने जानिफकारहरूको मत छ। विगतकै इतिहासलाई हेर्ने हो भने पुनः सीमाङ्कन हुँदा दार्जिलिङ जिल्लाबाट मालमटेले चुटिएको अनि इस्लामपुर चोपडालाई गाभिएको तितो यथार्थले आजसम्म गोर्खाहरूलाई घचघचाइरहने गर्छ। यदि सिलगढी जिल्ला गठनको घोषणा भइदिएको खण्डमा तराई खण्डका गोर्खा बहुल क्षेत्रहरूबारे कस्तो निर्णय लिइने हो अथवा विगतमा सिलगढी संलग्न इलाकाका दावी गरिएका क्षेत्रहरू गृहमन्त्रीको आश्वासन अनुरूपको संवैधानिक व्यवस्थामा गाभिने हो वा होइन, अथवा सिलगढी जिल्लामा नै पस्ने हो, अथवा भनिएको संवैधानिक व्यवस्थाभित्र सिलगढी जिल्ला पनि पर्ने हो, यदि नपरेको खण्डमा के गर्ने, यस्ता धेरै गम्भीर प्रश्नहरू छन्। यी तमाम कौतूहलहरू बीच भोलिको दिनमा गोर्खाहरूलाई दिइने भनिएको व्यवस्थामा पर्ने क्षेत्रहरूलाई लिएर हामी कतिको गम्भीर छौँ त, कतिको तयार छौँ? अहिले पहाडमा बीजेपीकै गठबन्धन दलहरू बीच पनि एकता नदेखिएको स्थिति छ।
यस्तो नाजुक स्थितिमा पहाडका सम्पूर्ण गोर्खा समाज, संगठन, राजनीतिक दलहरू स्टेक होल्डर भएका कारण सचेत हुनु पर्यो। कुनै पनि व्यवस्थाका लागि बीजेपीका गठबन्धन दलहरू मात्र चाहिँ स्टेक होल्डर हुन् भनेर मान्न चाहिँ मिल्दैन। कुनै एक दल मात्र प्रमुखमा बस्ने, कसैको एकल आवाज वा माग भन्ने हुनु भएन। सामूहिक आवाज हुनु पर्यो। गोर्खा मुद्दा व्यक्ति तथा पार्टी विशेषदेखि माथि हुनु पर्यो। यसपालि गल्ती हुन अघि नै होस पुर्याऊ, नत्र यसको असर सयौं वर्षसम्म भावी सन्ततिहरूमा पर्न जाला। भावी पिँढीको भविष्य निर्धारण आजको सचेतताले नै तय गर्नेछ। विगतमा सुभाष घिसिङले गोर्खाल्यान्ड आन्दोलन कालमा उठाएका नाराहरू हरेकका कानमा अझै पनि गुन्जिरहेकै होलान्। सिलगढी डुवर्स छोड्दैनौ, माल मटेली फर्काइदे आदि जस्ता नाराहरू, पटक पटक भूभागहरू फुत्किँदै गएका घटनालाई हरेकका मनमा अफसोस जताउनका लागि पर्याप्त बनेका छन्। भोलिको दिनमा गोर्खाहरूका लागि कस्तो व्यवस्था गठन हुने हो त्यो आफ्नै ठाउँमा भए पनि भनिएको संवैधानिक व्यवस्थामा तर सिलगढीका दावी गरिएका भूभागहरू कुनै पनि अवस्थामा अलग्गिनु भएन। यसो हुन सके मात्र सिलगढी जिल्लाको माग सार्थक बनिदेला। यसमाथि तत्काल बहस हुन आवश्यक देखिन्छ। उत्तर बंगालको सबैभन्दा ठुलो व्यापारिक क्षेत्र तथा आय स्रोतको मुख्य केन्द्रबिन्दु रहेको अनि सिलगढीका धेरै जसो भाग दार्जिलिङ जिल्लाको अभिन्न अङ्ग भएकाले दार्जिलिङ जिल्लाबाट सिलगढी चट्टै चुडिएर गइदिएको खण्डमा कुनै नयाँ व्यवस्था आए फेरि उही राज्यमाथि नै निर्भरशील हुन पर्ने बाध्यता आइपर्नेछ। यसमाथि के पहाडका नेताहरूले होमवर्क गर्दैछन् त? भोलि मुख्यमन्त्री सिलगढी आएर कतिपय आधिकारिक घोषणा गर्न सक्ने सम्भावना रहेको बताइँदैछ। सिलगढी जिल्लाको घोषणा यही सम्भावना भित्र पर्न पनि सक्ला। यस्तो अवस्थामा के गर्ने? प्रश्न जटिल र गम्भीर छ, सबैका लागि संवेदनशील पनि छ। उत्तर खोज्नतर्फ लागौं।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.